पछिका वैज्ञानिकहरूले एउटा कुरो बुझ्यो क्या, सर्वोत्कृष्ट उपाय त त्यो थियो, जलाउने नै निक्लेको थिएन क्या त्यो बेला। पहिला के के थियो? गाड्ने चलन थियो एउटा, अर्को नदीमा बगाउने चलन थियो, अर्को जहाँ पानी पनि छैन, दाउरा पनि भेटिँदैन जलाउनुको लागि, त्यस्तो ठाउँमा ढुङ्गाले छोपेर राखिन्थ्यो। ढुङ्गाहरू पनि उकाउन नसक्ने खालको कति बस्तीहरू छ जहाँ चाहिँ टुक्रा टुक्रा पारेर त्यहाँ चिल गिद्धहरूलाई दिइन्छ। यो सुन्नुभएको छ तपाईँले। अनेकौँ उपायहरू यो देहलाई विस्थापित गर्नको लागि, यसलाई हटाउनुको लागि, यो व्यवस्थापनको लागि अनेकौँ उपायहरूमध्ये सर्वोत्कृष्ट उपाय गाडिनु थियो। गाड्दाखेरि एउटा समस्या आयो। त्यो बेला तान्त्रिक योगीहरू, ती वैज्ञानिकहरूले के चाल पायो भने गाड्दाखेरि त्यहीँनिर उनीहरूको आत्मा रिङ्गिरह्यो, त्यो शरीर त कुहिनु पर्यो, कुहिएर पनि हड्डीको एउटा सानो टुक्रा रहन्जेलसम्म त्यो हड्डीमा रुँगेर बस्छ। त्यही भएर हड्डी बाँधेर ल्याएर हड्डी त्यहाँबाट मसानहरू खेलायो, के के सुनेका छौँ हामीले। हामीले त यस्तो कथाहरूबाट नै हुर्केका हौँ। यो तपाईँहरूलाई सामान्य विश्वास गरिराख्नै पर्दैन, यो हाम्रो प्रोग्राम छ माइन्डमा। त्यति साह्रो आफ्नो शरीर भनेपछि हामी आसक्तिका साथ बस्ने रहेछौँ। यो भएन, मान्छेहरू भड्के भनेर, आत्माहरू भड्क्यो भन्ने चाल पाएर ती योगीहरूले वैज्ञानिक एउटा शैली ल्यायो, जुन यो लास जलाउने। लास जलायो, खरानी भयो, सक्यो, के रुङ्छ त्यसले? उनीहरूको जन्म छिटो हुने भयो। उत्तम उपाय त गाड्नु नै थियो जलाउनुभन्दा, तर जलाउनु ठिक मान्नु पर्यो, त्यस कारणले के शरीरलाई रुङ्नु नपरोस् आत्माहरूले, यसको लागि थियो। पछिल्लो समयमा के भयो, अब योगीहरू शरीरप्रतिको आसक्ति हुँदैन उनीहरूलाई, योगीहरूलाई शरीरप्रति आसक्ति नभएका जति पनि योगीहरू छन् उनीहरूलाई गाडिन्छ, साधुहरूको शरीर गाडिन्छ, अनि त्यहाँ रुङ्दै रुङ्दैन। तसर्थ जलाउनु उत्तम थियो भने उनीहरूको जलाइन्थ्यो, गाड्नु उत्तम हो। धेरै अर्थले गाड्न उत्तम, एउटा पल्युसन भएन भन्ने कुरो मात्रै होइन। योगीहरूको शरीर भने चाहिँ त्यो शरीर त्यहाँ रहन्जेल त्यो माटो नै गजबको हुन्छ, जसको कारणले गर्दाखेरि कोही साधकहरूले त्यहाँ गएर साधना गर्नु पाए अथवा त्यत्तिकै त्यहीँ बस्न पाए भने पनि उनीहरूको शरीरमा अर्कै खालको ऊर्जा सञ्चालित हुन्छ अथवा ऊर्जा एक्टिभेट हुन्छ। त्यसलाई हामी तीर्थ भन्छौँ, मन्दिर बनाइन्छ, समाधि भनिन्छ जसलाई। शिवपुरी बाबाको त्यहाँ समाधिहरू छ होइन, धेरै त्यस्ता खालका योगीहरूको शरीर राख्ने चलन छ। त्यो भने साधकहरूको लागि नै काम गर्छ, त्यो अर्कै फाइदा छ त्यो। खासै यसलाई चाहिँ त्यति बुझिँदैन, त्यही पनि जाँदा मस्ती आउँछ, मजा आउँछ। विशेषतः त्यही हो, गाड्नु र जलाउनुमा चाहिँ यति हो, गाडी नै हुनुपर्छ हाम्रो शरीर।